आज हामी म र हेन्सी भएर पोखराको यात्राको लागि निस्किँदैछौँ।
के को जाम हो यो?
हामी कहाँ आयो हेन्सी?
हामी पुष्पलाल पार्क हस्पिटल लाइन आयो।
कतिको हाल्ने हो फुल?
फुल
कति जाला फुल? ल
कति भेट्छ अब
पोखरासम्म पुग्न पर्यो है त्यसले, अरू मलाई थाहा भएन।
गएन
रुको रुको, मलाई छोडा जाने हो क्या?
होइन क्या, फोटो खिचौँ भनेको कि यस्तो छ।
अहिले तल्लो सिद्ध बाबा आइसकेका छौँ, अब माथिल्लो सिद्ध बाबा हुँदै जाने हो। ल हामी माथिल्लो सिद्ध बाबा आइसकेका छौँ।
अब
ओ यी बाँदरहरू छन् यहाँ प्रशस्तै। ए एउटा दुईटा तिनवटा चारवटा पाँचवटा। बाटोको हालत यस्तो छ। ओहो, ह्यान्डसम राइडर हुनुहुन्छ।
हाम्रो राइडर हुनुहुन्छ यहाँ, भनौँ धन्यवाद देऊ यसो धन्यवाद।
ह्यान्डसम राइडर भएपछि बाटो जस्तो सुकै भओस् केही समस्या हुँदैन।
ख्याल गरी
अलि चिच्याएर
हिँडा सानो ख्याल गरी गरी काँडा बिजुलान ती कोमल पाउभरि नजाऊ है सानो पँधैमा आफ्नै छायाले पनि अलगाउ भन्छन् अँधेरीमा।
सानो अँधेरीमा आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
छाया ती स्याङ्जा त्यत्रा भिड छन्। हामी अहिले कहाँ जोधारा भन्ने ठाउँमा आयौँ,
आउँदैछौँ।
आइसक्यौँ। यो जोधारै हो क्या, यो
ओ यो नेपालको झन्डा पपुलर ठाउँ हो यो जोरदार।
जोधारा।
हामी यो डुम्रे पुलमा आछौँ।
जोधारा आइयो हाम्रो तानसेन नगरपालिका छिर्यौँ हामी। हामीलाई स्वागत गर्नुभयो फुलमाला बिना।
अब हामी यहाँ नास्ता खाने ठाउँमा आइसकेका छौँ। हाम्रो अड्डा फेरि यता छ, हजुर देख्न सक्नुहुन्छ।
हाम्रो गुमा खाजा घर छ यहाँ।
गोमा खाता घर। कहाँ जानुभयो? हामी झन् यहाँ भ्लग बनाउने भनेको झन् आन्टी त
भिडियो निकाल
दिदी त अब
अनि धन दाइ, अनि धन दाइ के चोखिनीमा जानुभयो भनेछु
युट्युबमा हेर्न परेन।
फुटबल
भर्खरै। चोखिनीमा भनेछु भर्खरै भर्खरै। चटनी
चटनी निकाल्दैछन् ऊ। ओहो, हामीले चा, सेलरोटी, यो पकौडा सकौडा के के छन् यो सबै खानेवाला छन्।
युट्युब च्यानल छ।
अच्छा हेर्न पर्यो नि, सब्सक्राइब हान्न पर्यो, मान्छेहरूलाई भन्नु पर्यो।
ए ल ल के छ भन्नु, मैले
इस्माइल शङ्कर पाण्डे। ल
ह्यान्सी सुरत
तपाईँको किन हेर्छु र कुराहरू पनि तपाईँको हेर्नु त अब हाँस्नु त कराउको भिडियो हेर्नु त।
युट्युबमा इस्माइल शङ्कर पाण्डे सर्च गर्नु पर्यो है त।
के पाण्डे
इस्माइल शङ्कर पाण्डे।
स्पेलिङ भनिदिउँ।
पर्दैन, त्यति साह्रो पनि छैन दाजु। अन्टी मैले बिर्सेन भने हेर्नु।
यहाँको चिया स्पेसल
यहाँको चिया खानलाई, यो बटुक खानलाई, यो पकौडा खानलाई हामी यहाँ बुटोलबाट आउँथ्यौँ। हाम्रो हेन्सीको टोपी सर्कियो अरे, गाह्रो छ बिचरा राइडरलाई, गाह्रो छ नि। घरि टोपी सर्किन्छ, घरि हेलमेट सर्किन्छ, चलाउँदा चलाउँदै ड्राइभरको के के सर्किन्छ के कसो।
एकदम। हामी चाहिँ बर्तुङ आइपुग्यौँ।
ल ल ल ल,
आयो भने फोकस गर। यहाँ सुन्तलाहरू राम्रो पाइन्छ। यो अलिक सानो बजार छ तर राम्रो छ यो। अब यहाँबाट हामी सिधै छिरिन्छ। अब हामी अब यसपछिको हाम्रो भनेको रामदी हुन्छ। बेरौटा भन्ने ठाउँमा आइयो हामी।
पनि धेरै रमाइलो हुनेवाला छ।
बेरौटा भन्ने माथागढी गाउँपालिका होला सायद। बेरौटाको पहल अब म त सानै थिएँ, तर यो ठाउँबाट चाहिँ हाम्रो हजुरआमा चाहिँ दिवंगत हुनुभएको यो ठाउँबाट।
सोलो सोलो हामी यहाँ नास्ता खाने ठाउँमा आइसकेका छौँ। हामी यो बर्तुङबाट यता लगाइसकेपछि जिरोबाट अगाडि मिर्मी यो नास्ता खाने अड्डा। अब यसो अब टोयलेट सोयलेट जाने, यसो ग्रहण गर्ने, त्यसपछि यहाँबाट निस्किने। ल है रामदीपुर, ल ल ल ल ल है।
राम्रो पुल आयो, यताउता देखाऊ। वा भिडियो त खै मोबाइल बन्द गरेर त ओभरटेक हान्छु भनेको के छ। टक्क लाएर हामी यहाँ ट्याक्क बोल्न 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 लाग्छ, बिच्चा गाना गाउँछ रे। हेलो गाइजहरू,
गाइजहरू
हामी अब मालुङ्गा आउनु लाग्यौँ। जिरो पुग्नभन्दा अगाडिको बजार मालुङ्गा बजार, स्याङ्जाको मालुङ्गा बजार। त्यसपछि हामी जिरो आइन्छ, जिरो पछि उता
जिरो आएको किन भन्दाखेरि जिरोबाट मिर्मी गएपछि एमसीको ससुराली पुगिन्छ।
यहाँ मन्दिर
मन्दिर आयो, डोजर आयो,
महालिङ्गेश्वर शिव मन्दिर, शिव मन्दिर रहेछ।
महादेव
तिमी बिच्चा नबोल त, बिच्चा बिच्चा एकदम विषम परिस्थितिमा।
झोडा रहेछ, कार आयो, जिन्दगी वाउ, नेपालको झन्डा वाउ, प्लेन बाइक वाउ,
हामी मालुङ्गा बजार आइयो।
मालुङ्गा बजार आइयो। वाउ, मालुङ्गा बजार कति सुन्दरता हो,
यहाँ उत्तर गण्डकी महामेला लाग्छ।
कति राम्रो हो।
यहाँ श्रीमद् भागवत चलेर महामेला।
महामेला लागेछ, सबैजना आउनु होला, महामेलामा आएर पुण्य लिनु होला। बाजे पनि आएछ नि, घाँस बोकेर आउँदै हुनुहुन्छ किसानहरू। जिन्दगी सरर मोटर बाइकमा स्कुटीमा
देख्नेले देखिजान्छ, फर्किजान्छ। त्यस्तो केही होइन। जिरोबाट माथि गएपछि गले गले आउँछ, गले गएपछि वाली वाली वाले वा वाले वाली आउँछ।
जिरोबाट माथि मिर्मीबाट माथि एमसीको ससुराली।
फास्ट चार्जिङ रहेछ 2 किलोमिटर अगाडि।
बाइक पनि आउँदैछ,
बाइक पनि आउँदैछ। घुम्तीहरू छन्, अलि धेरै घुम्ती छन् यहाँ, अलि सम्हालेर चलाउनु पर्नेछ।
ड्राइभरले मजाले ध्यान दिएर चलाउनु पर्यो।
ड्राइभर होइन कि गुरु भन न यहाँ।
गुरुजीले, गुरुजी
गुरु गुरुजी जी होइन कि गुरु त।
भाइ
जिरो आयो, जिरो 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 आयो।
जिरो जिरो
हामी जिरो प्रवेश गर्दैछौँ। जिरोबाट अगाडि गएपछि अझै राम्रो राम्रो ठाउँ आउँछन्। जिरो भनेको यो एकदम बजार, सानो बजार त होइन, गलेङ गइन्छ।
हजुर, यहाँबाट माथि गएपछि
यहाँबाट कालीगण्डकी जलविद्युत परियोजना, जलविद्युत छ, ठुलो छ, जान सक्नुहुन्छ।
15
गलेङ बजार आएका छन्। एकदम ठुलो बजार छ यो, राम्रो छ यो बजार। यहाँबाट अब कता कता अन्त पनि जान मिल्छ। यो एकदम व्यापारिक स्थल हो स्याङ्जाको लागि। अरू त त्यति जानकारी त छैन। त्यो फोनमा बोल्दा हिँड्न भएन, बाटा हिँड्दा। गलेङ बजार हो यो। त्यसै हो। ल हामी अब करादी खोला कटेर चिउरीको पुल, भाइरल पुल, भाइरल ठाउँ हो यो चाहिँ होइन शङ्कर। अब करादी खोला कटेर अब चिउरीको पुल, एकदम भाइरल पुल हो यो चाहिँ। अब आउँदैछौँ हामी, भाइरल पुलमा आउँदैछौँ।
खै त भाइ
अहिले हामी त्यहाँ पुगेपछि भिडियो गरेर देखाउँछौँ हजुरहरूलाई।
चिउरीको पुल आयो। हामी फर्किँदाखेरि बल्ल यो पुलमा गएर भिडियो बनाउनेछौँ। अहिले चाहिँ हामीलाई पोखरा जान आतुरी छ, त्यही भएर हामीले यहीँबाट देखाइदिएछौँ।
यतापट्टि जस्तै गुलाबीहरू देखियो नि, गुलाबी घर देख्ने बित्तिकै वालिङ आयो भनेर बुझे हुन्छ।
खतरा
यो चाहिँ युपीको गाडी रहेछ, टुरिस्ट आउनुभएको रहेछ। स्वागत छ हजुरलाई।
टुरिस्ट गाडी रहेछ, स्वागत छ हजुरलाई।
यसलाई ओभरटेक गर्न अलिक सकेको छैन, किनकि बाटो साँग्रो भएको हुनाले साँग्रो छ।
बाटो त एकदम साङ्ग्रो छ,
अब ज्यानको माया गर्न पर्यो, हतार गरेर भएन
हतार गरे ढिलो गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न,
भन्न सकिन्न। तर हेन्सी राइडर हुँदा हुँदै टेन्सन छैन, त्यही पनि
त्यही पनि भर छैन। त फ्रेस हुन पर्यो, लास्टै थकाइ लाग्यो। वालिङबाट अगाडि आइयो।
हामी अब वालिङ आउनु लाग्यो। अब वालिङ टक्कै छिरियो हामी। अब यहाँ यसो फ्रुटी सुर्टी खाएर निस्किने भनेर यहाँ वासरुम सासरुम गएर निस्किने भनेर बसेका अब हामी निस्किन्छौँ। अब हजुरलाई वालिङ बजार देखाउँछौँ।
यहाँबाट कति छ समय अब?
कहाँ पोखरा जानु अझ 2 घन्टा जति होला यहाँबाट।
पोखरासम्मको? ए कति किलोमिटर लगभग एभरेज?
अब त्यो त हेर्नै पर्छ, थाहा भएन।
ल ल हामी एकदम रमाइलो गर्दै हिँडिरहेछौँ गाइस, ढुक्क हुनुहोस् हजुरहरू।
ल भ्लग बनाउँदै हिँडेछौँ। ल हामी अब वालिङ बजार आएका छौँ। चट्ट लाएर यो वालिङ बजार हो। बजार
वाह कति राम्रो हो यार वालिङ बजार यार, मलाई त असाध्यै मन पर्यो यार।
म आएकै छैन, कस्तो मन पर्ने। ल हामी वालिङ मेन वालिङ बजार आएका छौँ। टक्क लाएर
वालिङ बजार आएका छौँ, एकदम राम्रो सुन्दर
यताबाट पर्वत गइन्छ क्या।
पर्वत गइन्छ। वालिङ नगरपालिका जाने बाटो पनि देख्यौँ, पेट्रोल पम्प पनि देख्यौँ, एलजीको कम्पनीको ऊ पनि देख्यौँ, पसल।
पेट्रोल पम्प टक्क वालिङ बजार। टक्क अब वालिङ बजार कति हो
वालिङ बजार भन्दै एसएस फ्यान्सी स्टोर पनि रहेछ। गाडी पनि हिँडिरहेछ।
हिँडिरह। ल भनौँ हामी अब स्याङ्जा भन्ने ठाउँमा आउँदैछौँ। स्याङ्जा त जिल्ला हो, स्याङ्जा भन्ने एउटा ठाउँको नामै छ। बजार छ यहाँ, ठुलो बजार छ। हामी आउँदैछौँ। अब हामी त्यहाँ स्याङ्जा बजार गएपछि हजुरहरू देखाउनेछौँ। त्यही भएर स्याङ्जा बजार आयो, बयरघारी भन्ने बजार आयो। बयरघारी यो चाहिँ उता देखाउन खिच न, यो चाहिँ बयरघारी भन्ने बजार हो।
नउठै मोबाइल जान्छ।
यो चाहिँ बयरघारी,
ऊ त वायर गाडी। ओइ ओइ गाह्रो छ नि यार।
बयरघारी
Wow, what a city.
उताबाट गाडी आयो, हामीले रोकिदिनु पर्ने हुन्छ यहाँ। बोल्न पर्ने हुन्छ, त्यही भएर केही नबोल ल, त्यतिकै खिच खिच। पोखरा पृथ्वी चोकैमा कति केटा छैनन् रे होसैमा। स्वर राम्रो आयो गीत गाउन, स्वर काकरा जस्तो।
हामी नास्ता खान आउँदैछौँ, नास्ता खान आएका छौँ। म हेन्सी छन्, ऊ हेन्सीको पारा छुट्टै छ। यस्तो नास्ता सास्ता गरेर निस्किनु पऱ्यो क्या, लास्टै लामो दूरी पनि भयो, स्कुटीलाई आराम पनि एक किसिमलाई, अनि यसो आफ्नो पेटलाई पनि आराम चाहियो। खाना खानु पऱ्यो, नास्ता
ल चस गर्ने चस,
नास्ता खान थालेछौँ। सुरुको चस गरौँ, अरू त जुठो हुन्छ फेरि।
ल चस।
चेस। हाम्रो हेन्सीले मोमो खाँदैछन्। कस्तो लागिरहेछ यात्रा? गाजर खाँदै हो, चबाउँदै हो? खतरा हेन्सम।
यी स्याङ्जा बजार आइयो टक्क लाएर। यो मेन स्याङ्जा बजार हो। यहाँबाट अब छुट्टिन्छ, एउटा पोखरा जाने हुन्छ, एउटा कता छ त्यहाँ भएपछि म है यति चोक आउँछ। वा हरिबाहै भिडियो त हरिबाहै।
आइफोन 17 बाट भेट्यो।
यो स्याङ्जा बजार हो। यहाँबाट छुट्टिन पर्छ हामी।
कता निस्किने हामी अब?
अब यहाँबाट वे टु पोखरा लेखेको छ त्यहाँ, यता जाने हो।
यता कहाँ गइन्छ?
यता त मालपोत कार्यालय, जिल्ला खै थाहा भएन है यता त।
वा पोखराको चोकमा।
यता चाहिँ अब हामी पोखरा लाग्यो।
ल है त, हामी पोखरातिर लाग्यौँ।
हामी अब यहाँबाट पोखरा लाग्यो।
कार वास पनि रहेछ पोखराको बाटोमा।
कार जम्मै बास। अन्त हामी लगभग लगभग आधाभन्दा बढी हिँडिसकेका छौँ। अब पोखरा आउन आउन लाग्यो, अझै अझै त आइयो होइन, अझै छ हिँड्नु छ, अझै 1 घन्टा लाग्यो होला, आउँछ होला। जाडो भइरह, चिसो चिसो
जाडो त भइहाल्यो नि जिन्दगीमा।
चिसो चिसो मौसम छ। हामी चाहिँ होटल फिस्टेल भन्ने ठाउँमा चाहिँ हामीले रुम बुक गरिसकेका छौँ होइन। चिनेको ठाउँ हो त, राम्रो छ फेसिलिटी। रुम चाहिँ कम्फोर्टेबलै छ, त्यस्तो वा भन्ने त होइन, रुम चाहिँ राम्रो राम्रै छ, ठिकै छ। अब हामी चाहिँ स्याङ्जा बजार कटेर अब हामी भालु पहाड भन्ने भाइरल ठाउँ, भाइरल छ, त्यहाँ राम्रो भ्यू छ, त्यहाँ चाहिँ अब पस्न चाहिँ भ्याइन्न होला, तर हाम्रो गन्तव्य चाहिँ अबको चाहिँ त्यहाँ हुनेछ। त्यसपछि पोखरा हो। भालु पहाडमै भेटौँला हामीले। अहिलेलाई चाहिँ अब हाम्रो भेट भनेको भालु पहाडमा हुनेछ।
ल भालु पहाडमा झ्याप्प गइहालौँ त।
ल
ल
अब हामी भालु पहाड नजिक नजिक आएछौँ। अब भालु पहाडमा भेटौँला भनेको थिएँ मैले, नभन्दै मैले बाचा पुरा गरेको छु। भालु पहाड आउनु लागेछ।
पहाड
भालु पहाडको बोर्ड देखिसक्यो होइन। अन्त यसो पस गरेर त हेलो गाइजहरू, जाडोले अलि बोल्न सकेको छैन म। तर भालु पहाड चाहिँ यही बोर्ड देखायो शङ्कर, भालु पहाड यही हो। यही यो भालु पहाड। यहाँभित्र एउटा चटपटे बनाउने भाइरल अन्टी हुनुहुन्छ, उहाँलाई हामीले भोलि भेट्नेछौँ।
भाइरल आन्टी हुनुहुन्छ।
भोलि भेट्नेछौँ। यता माथि माथि देखाऊ, यसो देखाऊ, यतातिर यतातिर देखाऊ। यो चाहिँ भालु पहाड हो।
अब यहाँ चाहिँ भित्रै भेट्नको लागि चाहिँ हामी भोलि आउँछौँ। आज चाहिँ हामी पोखरा जानेको गन्तव्यको यात्रामा छौँ।
भोलि आउँछौँ। पहिला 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 आफ्नो गन्तव्यमा पुग्ने हाम्रो लक्ष्य हो।
पहिला गन्तव्यमा पुग्ने लक्ष्य हो, अनि त्यसपछि कति हुँदाखेरि त्यस्तो भेट्दै आउँला सबैलाई। भयो।
खिच पुरै यो बाटो त खिच न, अलि माथि माथि खिच। एउटा माथि
अलिकति
बाटो हिलो हिलो रहेछ यहाँ, अलिकति डेन्जर पनि रहेछ किनकि पहाडहरू नजिकै छन् यहाँ। सम्बन्धित भएर हिँड्नुपर्ने छ, हिलो छ, स्कुटीमा अलिक डर लाग्छ हिलोहरू। अब भालु पहाड कटेपछि अब हामीले पोखराको दृश्यहरू देख्न सकिन्छ जति पनि। अब हामी नजिक नजिक,
दृश्य हामीले देखाउने छौँ हजुरहरूलाई।
त्यही भएर अब हामीले हजुरहरूलाई नजिक नजिक छौँ। पोखरा पुग्दासम्म त अँध्यारै हुनसक्छ, तैपनि हाम्रो अब मोबाइलले कतिसम्म अँध्यारोमा भेट्छ भन्ने कुरो हो।
17ले कतिको भेट्छ भन्ने कुरो।
हामीले 17 होइन, 17 भन्न परेन, मोबाइल खतरै छ हाम्रो। World most expensive
Phone in the world.
phone in the world भनिसक्यौँ हामीले। एक्सपेन्सिभ फोन छ हामीसित
हामीसित
छ। त्यही भएर भिडियो चाहिँ आउँछ, नआत्तिनुहोस्, टक्क लगाएर हेर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस् होइन। जाडो
लाइक कमेन्ट सब्सक्राइब गर्दै गर्नु।
लाइक सेयर सब्सक्राइब त गरिहाल्नुहुन्छ।
What a scene, what a scene.
ल हेलो, हामी अब पोखरा छिरियो। मलाई लाग्छ यो गेट छिरेपछि हामी पोखरा छिरियो जस्तो लाग्छ कि के हो यहाँ। खै स्वागतम त हामीले स्वागतै नगर्ने हिजो कि अब के हो।
स्वागत गरेन हामीलाई पोखराले।
पोखरा छिरेर ला यो ठाउँ अलिकति मलाई याद छ।
हो भेट्छ यता त कुहिरो लाग्छ त।
जाडो हुने भयो, भ्याउने भयो आज कुहिरोले
ठ्याक्कै यहीँबाट चाहिँ कुहिरो लाग्छ त फेरि।
त जाडो भयो।
खतरा रहेछ त्यहाँ, भुँडी लाग्छ।
कास्की ल स्याङ्जा भ्याइयो, कास्कीमा प्रवेश गरेका छौँ हामीले।
खतरा।
हामी अब पोखरा छिरियो।
Welcome to Pokhara रे। ओ board, oh my god, welcome to Pokhara.
Welcome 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 to Pokhara.
Car पनि आउँदैछ पोखराको।
अब यहाँ हामी रोकिन्छौँ एकछिनमा। म स्वेटर लाउँछु किनकि मलाई काम्न थालो,
जाडो भयो हजुरलाई, हजुरले स्वेटर नलाउनु।
जाडो भयो, मलाई जाडो भयो। अब गुरु
हजुरको घर मलाई टेन्सन छ। ओ पोखराको जङ्गल कति राम्रो।
पोखराको जङ्गल,
ओके,
पोखरा जङ्गल पनि राम्रो, मान्छे राम्रा,
मान्छे त हामी हेर्छ
जम्मै राम्रा,
हेर्छ हेर्छ झनै
धनै।
खतरा। अब पसेर चिया सिया खान पर्यो, लास्टै चिसो भयो। यो पोखराको गेटबाट भित्र छिरिसकेपछि त क्या चिसो हो, लास्टै जाडो थियो त।
स्वेटर र हुड ज्याकेटले भेट्छ पनि।
कसको फोन हो? कहाँ कुन ठाउँमा आछौँ हामी?
ठ्याक्कै पोखरा स्याङ्जाको सिमानामा
ओ एकदम जाडो भयो कि चिसो चिसो मौसम छ, त्यो चिया खानु पर्यो भनेर।
चट्ट चिया। ल